Nepali box अफिसमा यति बेला धेरै फिल्म छन् है, धेरै फिल्मको भिडन्त भइरहेको छ, तर मोहरको धमाका नम्बर वानमा छ। पहल शाह यति बेला नम्बर वानमा छन्। साँच्चै नै धेरै फिल्म आए, माग्ने आए, विजय बराल आए, तर पनि पहल शाहले जस्तो धमाका मचाउन सकेनन्। पहल शाहले आफ्नो फिल्म सुपरहिट बनाए, तर बाँकी फिल्महरूले खै त सुपरहिट बनाउन सकेको? एक दुई दिनको रमझम, त्यसपछि हात्ती आयो हात्ती आयो फुस्सा। अवस्था एकदमै गम्भीर देखिएको छ। विशेष गरी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू माग्ने राजा र जनै हराएको मान्छे, यी दुईवटै चलचित्रले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेका छन्। आज 4 दिनसम्म आइपुग्दा कति कलेक्सन भयो बक्स अफिसमा, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी पल्सा बाघले के गरिरहेका छन् त, टाइगरले के गरिरहेका छन्, पल्सा भनेको कसरी धमाका मचाउलान् त आज, उनको धमाका कस्तो होला आज? विशेष गरी विजय बराल र माग्ने राजालाई सिधै गुल्ट्याउँछन् उनले बक्स अफिसमा। कस्तो छ त उनको धमाका? तपाईँहरूलाई सम्पूर्ण धमाका अनि बक्स अफिस कलेक्सनको बारेमा दुधका दुध पानीका पानी छुट्याउनका लागि यो भिडियो बनाइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ सुपरस्टार नायक पल्साको धमाकेदार फिल्म मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
होइन के हो सर, यस्तो अचम्म भयो आज 18औं दिनमा चलचित्र मोहरले पाइला टेको होइन, माग्ने राजा र विजय बराललाई त चटनी बनाउने अवस्था पुग्यो रे, के हो सर यस्तो?
होइन यस्तो हो सर, अब पल शाहको फिल्म मोहर एउटा दमदार फिल्म हो होइन, हरेक कुराको मिक्सअप भएको, केवल एक्सन मात्रै पनि छैन, एक्सन पनि छ, कमेडी पनि छ, फ्यामिली ड्रामा पनि छ, रोमान्स पनि छ।
तर तपाईँको कमेडीकै कुरा गर्ने भने सर होइन, हाम्रो जुन मोहर छ नि त्यो फिल्मको कमेडीमा रविन्द्र झा छन् कि होइन कमेडीमा होइन, बबाल हँसाउँछन् यार।
सबै कुराको
अझै माग्नेको भन्दा उनको कमेडी हेर्न मजा आउँछ कि?
हो त नि, होइन के माग्ने राजा अनि त्यसपछि सिटामोल, त्यसपछि जनै हराएको मान्छे, सबै फिल्ममा जुन जुन टेस्टहरू पाइन्छ नि यी सबै टेस्ट अझै एक्स्ट्रा टेस्ट सहित चाहिँ चलचित्र मोहरभित्र छ।
सबै छ कि?
त्यो कारणले गर्दा चलचित्रको दम अझै पनि देखिएको छ। हिट बनेर सेलाउँछ कि भनेर मान्छेहरूले सोचिरहेका थिए, तर त्यस्तो अवस्था छैन। यो चाहिँ आफ्नो रफ्तारमा दौडिरहेको छ। हो, एक दुई दिन अलिकति सेलाएको जस्तो टाइपको देखिएको थियो। मैले भनेको थिएँ नि, बाघ शिकार गर्नुभन्दा अगाडि कति कदम पछाडि जान्छ अरे?
दुई कदम।
दुई कदम। हिजो एक कदम, आज पनि अलिकति थोरै थोरै मात्रै कदम पछाडि हटेको छ। भोलिबाट अट्याक हान्ने अवस्था छ, तर आज नै एउटा रमझमको स्थिति, धुमको स्थिति देखाउने अवस्था देखिएको छ। किनभने पल शाह यति बेला आक्रामक शैलीमा आएका छन्, टाइगरको शैलीमा आएका छन् र टाइगर जब जङ्गलमा प्रवेश गर्छ नि त्यसपछि उसको गर्जनले गर्दा यहाँ धेरैको भागाभाग हुन्छ। यो प्रष्ट मात्रामा हो। यति बेला मोहरको पनि गर्जन बवाल चलिरहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यसले करिब करिब 4 करोड 70 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। 4 करोड 65 लाख अस्तिसम्म भयो, हिजो 5 लाख बराबरको कलेक्सन गरेर 4 करोड 70 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ, जुन अत्यन्तै राम्रो हो। चलचित्र हिटबाट अब सुपरहिटको ट्याग पाउनको लागि पुरै दौडिरहेको छ र रोक्न कसैले सक्नेवाला छैन, किनभने यति बेला पल शाह कडा कन्टेन्ट लिएर आएका छन् र पावरका साथ आएका छन्। यता यति बेला फ्यानहरूले पनि सपोर्ट गरिरहेका छन्। फिल्मको कन्टेन्ट बवाल भएको कारणले गर्दा केवल फ्यानले मात्रै होइन, सबै नेपाली दर्शकहरूले सपोर्ट गरेका छन् र मोहरले बक्स अफिसलाई अहिले मोहरमय बनाइदिएको छ, पैसा यसरी छापिरहेको छ भनेर भन्न सकिन्छ।
सबैले हेरिरहेका छन् कि। सही हो, सही हो, सही हो। अब तपाईँले चर्चा त धेरै गर्नुभयो सर होइन, के छ त आज एडभान्स बुकिङको अवस्था भन्नुहोस् त।
हजुर हजुर, अब आजको स्थितिको बारेमा तपाईँलाई म प्रष्ट पार्नको लागि एउटा म भिडियो देखाउँछु, त्यसपछि हामी एकातिर दुध एकातिर पानी हुन सकिन्छ। दुध र पानी छुटेन भने तर र दुध भए पनि म तपाईँलाई छुटाउँछु।
तर रातो चाहिँ देखाउनु पर्छ सर, रातो देखाउनु जिम्मा तपाईँको है।
यस्तो हो कि सर, रातो म रङ लाउने कुरो हुन्न होइन, अब जस्तो छ त्यस्तै देखाउने हो सर।
ल ओके, ल हेरौँ है त।
ओके सर, ल अब रातो छ कि सेतो छ हेर्दै जाउँ है त। काठमाडौँदेखि सुरु गरौँ। हेर्नुहोस्, भक्तपुरमा एउटा मात्रै सो छ, तर हेर्नुहोस् यहाँ दम हेर्नुहोस्, पल्सा सकियो भन्नेहरूको लागि यो हेरौँ है।
दम हेर्नुहोस् के, दम हेर्नु त होइन यार, माग्नेको भन्दा डेन्जर छ यार दम यार, विजय बरालको भन्दा डेन्जर छ यार।
लो हेर्नुहोस् यहाँ सिटी स्क्वायरमा, ओइ हल्का फुल्का देखियो नि, सिभिल मलमा हेरौँ है त।
ए आमा
यी रेड कलर, अब पल्साको फ्यानहरू त फेरि on the spot ticket सिन कस्तो हान्छ तपाईँलाई थाहा छैन होइन, भन्नुपर्छ मैले, पर्दैन होइन।
हो
यी लो हेर्नुहोस्।
भनेपछि माग्ने राजा र विजय बरालबाट एउटा गल्ती भयो कि पल्सासँग भिड्नु होइन?
अब यस्तो माग्ने राजा र विजय बरालको अलि एकछिनमा चर्चा गरौँला कस्तो छ, के थाहा माग्नेले थाङ्ना पो हालेछन् कि होइन। विराटनगरमा खोइ फिल्म निकालेपछि विराटनगरवासीले पललाई चिन्न सकेनन्। बुटोलमा ल हेर्नुहोस्, ल हेर्नुहोस् बुटोल, यी red colour,
Red colour,
Nepalgunj white colour,
white colour,
नारायणघाटमा हेरौँ, दुईटा सो छ,
दुईटा छ है, दुईटा
हल्का फुल्का
हल्का
सेतो।
सेताम्मे बिर्तामोड
बिर्तामोडमा, बिर्तामोडवासीले पनि चिन्न सकेनन् पहललाई।
गाह्रो छ,
ठिक छ। दमौलीमा हेरौँ, एउटा सो छ, तर सेतो आँखा पल्टा फेरि यहाँ चाहिँ है। ठिक छ। अब हेरौँ वीरगन्जमा, वीरगन्ज, यो वीरगन्जमा त न्याकिएछ त यार पल्सालाई त।
छैन।
पोखरामा हेरौँ, पोखरामा हल्का फुल्का देखि, पोखरामा चाहिँ दम रहिरहन्छ है मोहरको। अब सो कम भए पनि एडभान्स बुकिङको अवस्था राम्रो छ है, कतिपय ठाउँबाट निकालिएको छ, यो सत्य कुरा हो। तर पनि जहाँ जहाँ सो छ त्यहाँ चाहिँ अत्यन्त राम्रो देखिएको छ। केवल क्युएफएक्स मात्रै होइन, अन्य मल्टिप्लेक्सहरूमा पनि यसको बुकिङ अनि त्यसपछि कलेक्सन आज अलिकति राम्रो हुन सक्ने सम्भावना छ। हिजोको तुलनामा केही बढेर 7-8 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तर असली धमाका छ सर, असली धमाका भोलि हुन्छ। आज 18 दिनसम्म आइपुग्दा पनि चलचित्र टिकिरहेको छ नि, यो त लामो समय टिक्छ। अरू फिल्म भनेका परालका आगा हुन्, हुरुरुरुरु बल्ने अनि निभिहाल्ने। तर पल्साको फिल्म मोहर भनेको कस्तो भने पुरै सालको काठको आगो जुन लामो समय बलिरहन्छ, दन्किरहन्छ भनेर भन्न सकिन्छ सर।
भाइ सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, माग्ने राजाले धुम उधुम मचाएका छन् कि छैनन्?
ओके सर। होइन, माग्ने राजाले धुम मचाएका हुन्, पुरै धुम मचाले भन्ने गीत गाएका हुन्। कहिले भन्दा शनिबार। त्यसपछि आइतबार लाएसँगै यस्तै रहेछ
ए छ यहाँको चलन।
यहाँको चलन, दीपकराज गिरी बिना एक्लै आउनु यति बेला माग्ने राजाको ठुलो गल्ती भयो कि जस्तो टाइप पनि देखिएको छ। दीपकराज गिरी हुन् नि त खास असली राजा त, तर माग्ने राजा बन्न खोजे यो प्रयास सफल हुन गाह्रो छ कि भन्ने स्थिति यहाँ खडा भइसकेको छ। ठुलो प्रश्न चिन्ह खडा भइसकेको छ। अब के होला? किनभने हिजोको कलेक्सनमा यति भारी गिरावट आयो कि यो गिरावटलाई के भन्न सकिन्छ भने बेलुन माथि उडिरहेको थियो, एउटा चट्ट सियोले क्वाप्प कोपिदियो भने के हुन्छ?
फुस्स
फुस्स गएर जमिनमा के हुन्छ? खस्छ।
है,
हो, आकाशमा उडिरहेको चरोलाई एकैचोटि बन्दुकले बडाङ हानेर तल चाहिँ जमिनमा चाहिँ बजार दिए जस्तो स्थिति भएको छ चलचित्र माग्ने राजाको।
खसालिदिने।
शनिबारको दिनमा धुम नमचाएको भए चाहिँ भन्न सकिन्थेन, ठिकै छ अब यस्तै चलिरहेछ भन्नुहुन्थ्यो।
हो,
शनिबार डेन्जर गरेको थियो, पुरै रताम्य स्थिति थियो, 180वटा भन्दा माथि सो पाएको थियो, करोडौँको कलेक्सन गरेको थियो शनिबारको दिनमा। तर आइतबार हिजो आएसँगै जम्मा यो चलचित्रले करिब 15 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 10 देखि 15 लाख, कहाँ 100 कहाँ 10-15 भनेपछि 90% गिरावट होइन, 85 देखि 90% गिरावट। यो त यसलाई कस्तो गिरावट भनिन्छ सर?
यो त भारी हो के भारी।
यो भारी गिरावट भनिन्छ। हो, यस्तो गिरावट आएपछि अब यहाँनिर प्रश्न चिन्ह खडा भएको छ कि यार दीपकराज गिरीको छक्का पन्जाको पालामा त कस्तो भएको थियो यार, होइन कस्तो भएको थियो? ओहो, दिनको 1 करोड त थोरै लाग्थ्यो छक्का पन्जाको कलेक्सन, 2 करोड दिनको आन्थ्यो।
हो, कहाँ एक करोड त थोरै हो नि।
भनेपछि यहाँ एउटा कुरा पनि के प्रश्न भयो भने कतिपयले भन्थे कि माग्ने बुढालाई मात्रै नराखोस् न दीपकराज गिरीले, छक्का पन्जा चल्दैन, छक्का पन्जा चलेकै माग्ने बुढाको पावरले हो भन्थे।
धेरैले भनेका हुन्।
तर देखियो है पावर, पावर भनेको कसको रहेछ?
बुढाको पावर त देखियो। दीपक राज गिरी।
दीपकराज गिरीको। असली राजा त दीपक राजै रहेछन् भन्ने कुरो चाहिँ प्रष्ट मात्रामा देखिएको छ। माग्ने राजालाई त यति बेला पल्साले पनि डेन्जर धोबी हान्न सक्ने सम्भावना प्रबल मात्रामा छ। कलेक्सनको विषयमा चर्चा गरौँ पहिला। कलेक्सन यसको अब 2 दिनको 1 करोड 40 लाख भएको र हिजो आइतबारको दिनमा करिब 10-15 लाख बराबरको कलेक्सन गरेर 1 करोड 50 देखि 55 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। अब फिल्मको बजेटै 3 करोड छ, हिट हुनको लागि त मिनिमम पनि 6 करोड त कमाउनु पर्यो। अब यो कमाउला त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। अब आजको स्थिति के छ त हेरौँ है त। परीक्षा त भोलिको दिनमा हो, मङ्गलबारको दिनमा, तर पनि आज सोमबारको दिनमा चाहिँ के छ स्थिति? के पल्सासँग टक्कर दिन सकेका छन्? के छ स्थिति? एकचोटि एउटा भिडियो हेरौँ है त। ल आजको हेरौँ भक्तपुरमा। यी हल्का देखियो है,
हल्का हल्का
हल्का देखियो है भक्तपुरमा त।
हल्का।
सो त फेरि भयङ्कर छ नि, यत्रो सो त फेरि कसैले पनि पाएको छैन, विश्वास त गरिरहेका छन् अझै हलवालाले है।
सायद on the spot ticket selling राम्रै भइरहेको छ होला। छाया सेन्टर फेरि सेतो पुरै पुरै व्हाइट। सिटी स्क्वायरमा हेरौँ, हल्का फुल्का देखियो, हल्का
हल्का फुल्का, तर आज त अलिकति हावै फुस्किएकै रहेछ है।
पुरै हावा फुस्कियो नि, पङ्चर भयो क्या एकैचोटि।
पङ्चर भएछ कि
बाइक कुदिरहेको थियो, एकैचोटि पङ्चर भयो क्या। सेतो सिभिल मलमा हेरौँ है त, के हो सर, What is this?
के हो यस्तो? झन् यो दुईटा फिल्मले डेन्जर गर्ला भनेको खोइ है, माग्ने राजाको नि अवस्था यस्तै भयो, झन् जनै हराएको मान्छेको नि अवस्था त्यस्तै भयो।
है तेरिका यार,
बरु पल्सा भनेको पल्सा नै रहेछन् होइन,
पल्साले बरु धमाका मचायो यार।
धमाका गरे।
नवीन मलमा पनि खासै देखिएन, अलिअलि मात्रै छ यार। नवीन मलमा त कमसेकम हाउसफुल हुनुपर्ने है।
हो।
अब यो स्थिति हेर्दाखेरि खै यति बेला पनि माहौल क्रिएट होला जस्तो छैन। त्यही माथि शुक्रबार फेरि नयाँ फिल्म आउँदैछ कोसेढुङ्गा होइन,
अर्को फिल्म आउँदैछ नाजिर हुसेनको दुईटा फिल्म आउँदैछ,
नाजिर हुसेनको अझै गुन्यो चोलो। विराटनगरको हेरौँ सो, ल हेर्नु सेतो। ए what is this, यो सो त फेरि बबाल देख्यो क्या है।
बब्बाल छ।
बुटोलमा हेर्नुहोस् त रातो रहेछ है, हल्का फुल्का। यो एक लाइन त सब रिजर्भ हो, यो कामै छैन, यो पुरै सेतो हो।
हो।
नेपालगञ्ज हेरौँ, ए बाबा के हो सर,
के हो खास कुरो बुझिएन नि, यति साह्रो दशा यार, माग्नेलाई लागो महादशा, खै गाह्रो छ।
किन हो यति साह्रो दशा लगाएको? अब 61 लाख पच्ला त, यो हजमोला खानुपर्ने हो,
हजमोला खानुपर्छ, पच्दैन,
पाचक ल्याएर खानु पर्ला जस्तो
पाचक खानुपर्छ नत्र बिना पाचकको पच्दैन।
नत्र गाह्रो छ यार, पचाउनै गाह्रो स्थिति देखेँ मैले त यार। पाचकले पनि पचाउला जस्तो छैन यो त,
छैन छैन, तिजको बेलामा झन् पच्नै गाह्रो भयो।
यो नछेरी पच्दैन सर, गाह्रो छ।
गाह्रो छ यार, केही छैन त आज त नि, के हो त नि, बुकिङै छैन यार, यत्रो सोको कामै भएन नि होइन, बरु पल्साको फिल्मलाई दिदी हुन्छ के।
सो यत्रो दिएको छ, सो यत्रो दिएको छ, त्यही पनि हेर्नु न, ए बिर्तामोडमा फेरि छ है, बिर्तामोडमा फेरि छ है, बिर्तामोडमा फेरि छ हल्का फुल्का।
बिर्ताबाट अलिअलि अब भोलिदेखि झन् कोसे ढुङ्गाहरूको पनि एडभान्स बुकिङ खुल्छ होइन,
दमौरीमा सो त भयो, घट्ने भयो भोलिदेखि उस्तै पऱ्यो। तर यस्तो भोलि परीक्षा हो, अझै भोलि थाहा हुन्छ अझै।
उसको परे।
दमौलीमा पनि देखिएन खासै। अब वीरगन्जतिर हेरौँ है। सोको हिसाबले त यार अहिले पनि 40-50 लाख कमाउनु पर्ने स्थिति हो, तर बुकिङै छैन।
त्यही त नि,
हुन पनि हलवालाले पनि कसलाई सो दियोस् यति बेला यार, त्यस्तै।
हजुर सबै फिल्म त्यस्तै छन्।
अब पल्साको पनि क्रेज अहिले पुरानो भइसक्यो होइन, तर पनि जारी त छ। हिन्दी फिल्म पनि सोत्तर परे, यसैले गर्ला भनेर यसलाई देखान् के अरे अब यो
यसले पनि कोही मार्को मार्ला जस्तो।
भनेर माग्ने राजाले पनि यस्तो गरे यार। म त छक्का पन्जाको रेकर्ड हान्छ कि जस्तो लागिरहेको थियो कि शनिबार हेर्दा हेर्दा त है।
छक्का पन्जाको रेकर्ड हाल्दा त 2 करोडभन्दा माथि कलेक्सन गर्नुपर्छ दिनको, एक दिनको।
यो फिल्ममा नि यार दीपक राज गिरी हुनुपर्ने रहेछ यार।
दीपक राज गिरी जस्तो तस्तो फिल्ममा कहाँ खेल्छन् त नि, दीपक राज गिरी खेल्ने खालको फिल्मै छैन यो।
दीपक राज गिरी भएको
दीपक राज जब फिल्ममा खेल्छन् नि तब त्यो कन्टेन्ट कस्तो खालको हुन्छ तपाईँले हेर्नु होला नि छक्का पन्जा 5। यस्तो फिल्ममा कहाँ दीपक राज गिरी खेल्ने फिल्मै होइन यो, यो त माग्ने खेल्ने फिल्म हो नि होइन र।
अलि दीपक राज गिरी माग्ने राजाकै लागि बनेको फिल्म हो, हुन त माग्ने बुढाकै लागि बनेको फिल्म हो होइन, तर पनि अब जस दीपक राज गिरीसँगै भएको भए चाहिँ कमसेकम माग्ने बुढाको चाहिँ केही न केही उद्धार हुन्थ्यो कि भन्ने कुरो हो। अहिले गाह्रो स्थिति देखिएको छ। आजको दिनमा त यो चलचित्रले हिजोको जस्तै छ, 10-15 लाखभन्दा बढी कमाउन सक्ने स्थिति कति पनि छैन सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गर्न चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा होइन।
ओके सर।
के हो, जनै हराएको मान्छे त दर्शक हराएको फिल्म भयो अरे, हलमा चरोमुसो छैन, आखिर किन यस्तो भइरहेको छ? राम्रो फिल्म होइन, कन्टेन्टको हिसाबले हेर्ने हो भने पूर्णबहादुरको रेकर्ड तोड्छ भनेर हुने नहुने गरियो। अब प्रिमियरमा त्यति ढुवाकी ढुवा रोका मान्छेहरू पनि देखेकै हो, तर के हो यो, कसको विश्वास गर्ने? आखिर दर्शकबाटै धोका भएपछि के भएको यस्तो सर?
अब यस्तो हो कि सर, अब कस्तो भने सबै रुनी फिल्म चल्छ भन्ने पनि छैन क्या। अब रुनी
मतलब हर धोती पहन्नेवाला गान्धी नै हो त?
हो, हर धोती पेन्नेवाला गान्धी नै हो त, गाह्रो छ हो। भनेपछि यति बेला अब जनै हराएको मान्छे कन्टेन्टमा दम नभएको भन्न चाहिँ मिल्दैन है। अब मिरुना मगर, त्यसपछि विजय बराल, त्यसपछि के के अधिकारी, यस्ता यस्ता धुरन्धर एकदम कलाकारिता क्षेत्रका एकदम हुन्छ नि तिखर व्यक्तिहरू चाहिँ खेलिसकेपछि त फिल्म त बबाल त हो, फिल्म नराम्रो भन्न मिल्दैन, फिल्म बबालै हो। तर कस्तो भयो भने अब यो अहिले माहौल पनि खासै राम्रो चलेको होइन। इभन मोहर फिल्म पनि ब्लकबस्टर हुनुपर्ने फिल्म हो नि,
मोहरले त 20 करोडभन्दा माथि कलेक्सन गर्न पर्ने हो कि?
होइन? एटलिस्ट 10 करोड त कमाउनु पर्ने फिल्म थियो कि। तर मोहर जस्तो फिल्मलाई पनि के भयो, अहिले गाह्रो भएर बल्ल हिटसम्म चाहिँ भएको छ। भनेपछि यो माहौलै अहिले खतम चलिरहेको अवस्था छ। यो माहौलमा चाहिँ उही जस्तो तपाईँको के भन्छ भने हावाहुरी चलेको बेलामा सबै चिज उडाएर लैजान्छ नि, त्यस्तै हो, माहौल खतम छ। पहिलाको वर्ष पनि यति बेला खासै त्यस्तो ब्लकबस्टर फिल्महरू बनेका थिएनन् दसैँमा, अनि अगाडि चलेको थिए वैशाख जेठतिर होइन, राम्रो चलिरहेको थियो।
ठ्याक्क दसैँमा हो चलेको होइन?
त्यस्तो अवस्था चाहिँ हो। त्यो कारणले गर्दा पनि होला सायद राम्रो भइरहेको छैन। अब जति प्रयास गरे पनि, जति प्रचार प्रचार गरे पनि पुरै अब प्रिमियरमा गएर मान्छे यहाँ रोएर क्वाकी क्वा रोएर आमामामा आँसु निकालेर दुनियाँ रोइलो गरे पनि अह भएन, कति पनि भएन, केहीले काम गरेन। प्रशंसा दुनियाँ गरे मान्छेले, तर पनि कसैको प्रशंसाले काम गरेन। पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक छ गर्छ भन्दै चाहिँ यहाँ कुरो पनि निस्क्यो होइन, तर पनि अह कुनै पनि किसिमको जुक्तिले काम गरेन यसलाई। भनेपछि अब जनै हराएको मान्छे चाहिँ दर्शक हराएको फिल्म बनेको छ। यो फिल्म यस्तो नराम्रो तरिकाले धोबी खान सक्ने स्थिति छ, यस्तो नराम्रो तरिकाले धुलो चाट्न सक्ने स्थिति छ कि अब गाह्रो स्थिति छ। विजय बराल, मिरुना मगर, के के अधिकारीको फिल्म पनि यस्तो हुँदो रहेछ, मलाई अचम्म लागिरहेको छ।
नै
के गर्ने, यस्तो बिजोग स्थितिबाट गुज्रिनु पर्दो रहेछ। यस्तै हो सर, दर्शकले हेरिदिए फिल्म चलो, नहेरिदिए चलेन। हार्नेको आँसु जित्नेको हाँसो, यो त्यही हो सर। कलेक्सनको विषयमा चर्चा गर्ने भने यसले करिब करिब अब 50 लाख हो 2 दिनको चाहिँ होइन, हिजो त्यही हो सर 7-8 लाख कलेक्सन गरेर चाहिँ त्यही 57-58 लाख बराबरको कलेक्सन भएको हुनसक्ने अनुमान लगाइएको छ सर।
सही हो, सही हो, सही हो। अनि के छ त आजको दिनको एडभान्स बुकिङ? आज बवाल छ कि छैन त ल भन्नुहोस्।
आज बबाल छ भनेर भन्न मन लाग्थ्यो कि, आज राँको बालेख भन्न मन लाग्थ्यो, ए हनुमान धुलाई हानेछन् भन्न मन लाग्थ्यो, तर के गर्ने, त्यो भन्न मन लाएर के गर्ने, भएन।
तर पबाट भन्नु भएन
यहाँ त मलाई जुन फिल्मले बबाल गर्यो त्यो फिल्मले ए डेन्जर हनुमान धुलाई हान्यो सबैलाई भन्न मन लाग्छ।
कि तपाईँको यो दर्शकहरूले नपचाएर यो बाँदरको हातमा नरिवल भएको त होइन फिल्म?
होइन सर, बाँदरकै हाता नरिवल भयो भनेर भन्न मिल्ने अवस्था चाहिँ होइन। अब मान्छेहरू पनि कति हेर्नु त रुनी फिल्म, खालि रुनी फिल्म आएको छ आएको छ।
कति हेर्नु यार। अनि फेरि रुनी भन्दा हाँस्ने बढी मन पराउँछ नि त मान्छेहरूले होइन र?
अब रुनी पनि मन पराउँछन् नपराउनु त होइन, तर पनि अब यस्तै हो कि यार, धेरै भयो कि यस्ता खालको फिल्महरू, त्यो कारणले गर्दा पनि होला।
रुना धना धेरै भयो।
एउटै एउटै टाइपको यस्तो यो क्याटेगोरीको फिल्महरू अलिक बढी भएको कारणले गर्दा मान्छेहरूले खासै त्यसलाई इन्ट्रेस्ट नदिएको जस्तो चाहिँ मलाई लाग्छ है। र टाइटलले पनि थोरै अलिकति विवादित बनायो कि पहिला पनि एउटा टाइटल राख्ने, जनै हराएको बाहुन भनेर राख्यो, फेरि अहिले जनै हराएको मान्छे राख्यो। थोरै यो साम्प्रदायिक धार्मिक विषयमा टाइटल राख्दाखेरि चाहिँ अलिकति विचार पुऱ्याउनुपर्छ है। यो चाहिँ मैले भनेको अर्कै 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 टाइटल राख्न सकिन्छ नि त।
बरु त्यो भन्दा त दुखी पीडित राखिदिएको भयो भने विजय बराल पीडित छन् होइन, पीडित मान्छे भनेर राखिदिएको हुन्थ्यो।
पीडित मान्छे, दुखी मान्छे, यस्तै यस्तै राख्दै भन्थ्यो, अथवा जीवनका धागाहरू भनेर यस्तै राख्यो हुन्थ्यो।
त्यो यस्तै के राखिदिएको
अलि जनै हराएको हुन त स्टाइल अब यता उनको स्वेटर, पूर्णबहादुरको सारङ्गी, यस्तै यस्तै टाइपको स्टाइलमा चाहिँ टाइटल राख्न खोजिएको चाहिँ हो, युनिक टाइपको।
अलि युनिक खालको राख्न खोजेका हुन् त होइन। तर दर्शकले अब कुन पचाउँछ त्यो ग्यारेन्टी चाहिँ नहुने कि।
कुन पचाउँछ थाहा हुन्न। अब यो पनि सर हजमोला खाएर पाचक खाएर पच्ने स्थिति छैन, यहाँ छेरै पर्ने स्थिति मैले देखेको छु सर।
अनि आज के छ त खोइ तपाईँले के भन्नु होला आजको?
आजको स्थितिको चाहिँ म एकचोटि भिडियो देखाउँछु है त, त्यसपछि हामी प्रश्न गर्छौँ।
ल देखाउनुहोस् कस्तो छ हेरौँ। दुधका दुध पानीका पानी छुट्याउनुहोस्, सेतो छ भने रातो देखाउनुहोस्, परेको मैले बेहोर्छु।
ओके सर, ल तपाईँले अब सेतो छ भने रातो देखाउन भन्नुभयो होइन, हेरौँ त।
रातो रङ ल्याउनु भयो नि।
ल्याएँ नि सर, ए लाउनै मिल्दैन क्या रङ। ल हेर्नुहोस्, एक लाइन चाहिँ त्यो रिजर्भ हो, त्यो हल्का फुल्का देखियो माथि चाहिँ। दुईवटा।
डट्टो
अब रातो रातो मात्रै हेरौँ क्या सर, सेतो नहेरौँ, यी हल्का हेरौँ, देखियो नि।
देखियो
ल हेर्नुहोस्, सेतो
सेतो
व्हाइट कलर, यी खै
खोइ त है,
सेतो हो।
निन्द्रै लाग्ला यो बुकिङ देखेर नि मलाई त।
दरबार सिनेमा म्याक्स हेर्नु त। लु हेर्नुहोस् सर, लबी मल हेर्नुहोस्, लबी मल।
होइन यार, मिरुनाका फ्यानहरू कता गयो? विशेष गरी मिरुनाको त अलिकति क्रेज छुट्टै थियो जस्तो लाग्थ्यो मलाई
खै यार कुरो बुझ्न सकिएन यार।
होइन र?
विराटनगर है छैन त।
के भयो
बटौलीमा हेरौँ,
विजय बरालको पनि खै ओह्रालो यात्रा सुरु भएको, पूर्णबहादुरको सारङ्गीले बवाल गर्यो होइन।
बटौलीमा यी
अस्ति भर्खर एउटा फिल्ममा थियो, त्यसले नि पानीको पा पनि भन्न पाएन होइन, अहिले नि फेरि पानी बल्ल बल्ल मागे
विजय बराललाई पनि लोधर लाग्यो यसपालि यार।
लोदर ला गाह्रो छ यार, हाम्रो नेपाली फिल्म क्षेत्र उकाल्न गाह्रो छ है।
प्रोड्युसरहरू डुबे डुबै छन् बिचरा।
यार यस्तो पाराले नै हुन्छ। अहिलेसम्म यत्रो नयाँ वर्ष लागेदेखि कतिवटा फिल्म सफल भयो? जम्मा दुईवटा।
म त भन्छु यत्रो डुब्दा पनि फिल्म बनायो भनाइछन् फेरि।
त्यही त आउँछ अब यताउता विज्ञापनबाट बाहिर देशतिर लाउँछन्, यसो घाटामा त जान्नन् जसरी पनि, होइन र?
आम्चा काँडा पैसो
घाटा त हुँदैन।
सेटेलाइटहरू बेच्छन्, युट्युबमा लाएर त्यहाँबाट आउँछ होइन। जस अल्टिमेटली स्वामा त उठाउँछन् प्रायः।
लगभग लगभग घाटामा त जान्न। अहिले त लगभग लगभग मार्केट पनि ठुलो छ नि त नेपाली फिल्मको, देश विदेशतिर चल्छ होइन, त्यसले गर्दा।
वीरगन्जमा हेरौँ, वीरगन्ज सेतो
पोखरा
सेतो यस्तो स्थिति छ। एक दुई ठाउँमा चाहिँ अलिकति राम्रो देखियो बुकिङ, नत्र प्रायः जसो ठाउँमा एकदमै बिजोग स्थिति छ। आजको दिनमा पनि अब त्यही हो, 7-8 लाख रुपियाँ बराबरको कलेक्सन हुन सक्ने सम्भावना प्रबल मात्रामा छ।
सही हो, सही हो, सही हो। अनि के छ तपाईँलाई लास्ट एउटा प्रश्न है, तिनवटा फिल्ममा जनै हराएको मान्छे, मोहर अनि त्यसपछि माग्ने राजा, यी तिनवटामा तपाईँलाई होइन तिनटै फिल्म हेर्नुभयो, कुन फिल्म एकदमै बबाल लाग्यो भन्नुहोस् त?
यो तिनवटा फिल्ममध्ये सबैभन्दा मलाई मन परेको त मोहरै हो सर।
है मोहर भनेको कस्तो भन्दा फुल प्याक छ कि, कमेडी पनि छ, एक्सन पनि छ होइन, इमोसनल पनि छ, हर कुराहरू मिक्सअप छ कि फिल्म, जस्तो हेर्न एकदम इन्ट्रेस्टिङ छ कि होइन।
हो फुल प्याक हो, हो यो तिनवटा फिल्ममध्ये सबैभन्दा मलाई मन परेको चाहिँ मोहर नै हो भनेर भन्न सकिन्छ।
तपाईँहरूले चाहिँ कुन फिल्म मन पर्यो तिनवटामा होइन, कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। अन्तिममा के भन्न चाहनुहुन्छ होला भन्नुहोस्।
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट विषय गर्दै आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आज त दर खाने दिन हो, पुरै दर खाएर होइन मजाले चाहिँ इन्जोय गर्नु होला, फिल्म हेर्नु होला। हाम्रो नेपाली फिल्मलाई सफल बनाउनुपर्छ, हामीले हाम्रो नेपाली फिल्म हेरेर साथ सपोर्ट दिनुपर्छ, यो चाहिँ म भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.